भावुक भइन्छ।
ए रुनु थाल्नु भएको।
गीत पो त यता बुढो रोएर यहाँ मलाई गीतै गाउनु दिएन गाँठे। सिगान झिकेर राल सिगान भएर
ल सुरुबाट यो सुरु गीत।
सुरु गराएर थर्काइ थर्काइ।
राल सिगान भएर के बुढा यहाँ। साथी ल्याउँदैछु, साथी ल्याउँदैछु, बाटो हेरे हुन्छ आमा। नरहन बुढा, म त आउँदैछु, तिमी तारे भई म त लहरा,
अब माइला अङ्कलको यो नपारेको ल तुम्बाको घर जाउँ। कहाँ हो तुम्बाको घर?
टाढै यहाँबाट त जइरा
तिमीमै म लहराउँछु, तिमी सहारा।
खार्चुङमा त गएको छैन।
Ben tower.
उहाँ त जानुहुन्थ्यो अरे त पहिला बिहान जहिले।
ल यहाँ सबैलाई गुड मर्निङ। बाबै गुड मर्निङ।
Good morning.
हाम्रो मणिराम बाबै, हामी पहिले गुच्चा खेल्यौँ कि खेल्यौँ न हौ,
हामी भलिबल खेल्यौँ, गुच्छा खेल्यौँ।
भलिबल खेल्यौँ, गुच्चा खेल्यौँ, हामी समकालीन। तर साइनोले
समकालीनमा सम्पूर्ण कुरोहरूमा हामी समकालीन हो।
अनि साइनोले चाहिँ मेरो बाबै हो, हिजो झन्डै नचिनेर घुर्राघुरी परिगयो साकेला थानमा, झन्डै एक किसिमको अनिष्ट निम्ति गएको थियो।
आफ्नै रमाइलो भएको थियो जमघटमा, आफ्नै रमाइलो हो।
म त बुढोलाई चिनिनँ नि त हिजो साकेला थानमा गाँठे घुर्राघुरी परिगयो बुढासँग मेरो त एक राउन्ड।
न तिमीलाई मैले चिन्नु, न मैले तिमीलाई चिन्नु।
चिन्नु भएन।
अब झन्डै झन्डै बाबैसँग 35 वर्षपछि भेट भएको होला, बिचमा पनि भेट्यौँ जस्तो लाग्छ मलाई।
पुरानो अनुहार त चिनिहालिन्छ नि।
कहाँ पहिले कस्तो थियो,
कहाँ चिन्यो त नि?
नयाँ जेनेरेसनको गाह्रो हुन्छ त।
अहिले त
त्यो नयाँ जेनेरेसन भएन, न्यू जेनेरेसन भन्न, नयाँ किन भन्नु?
आज
जेनेरेसन भनिसकेपछि न्यू जेनेरेसन।
28 गते बुधबार, चैत 28 गते बुधबार हामी बाबैसँग यहाँ बाबै आउनुभयो हाम्रोमा। तर विशाल चाहिने बादल लागेर केही देखिसक्नु छैन बाहिरको दृश्य चाहिँ। पानी परेको छ बिहान, रातिदेखि नै पानी पर्यो, आज बिहान त झनै राम्रो पानी पर्यो। र हामी यहाँ दिक्तेल सोल्मामा मजासँगले दाजुभाइहरूसँग आफ्नो घरमा गफिरहेका छौँ, आनन्द आइरहेको छ।
आफ्नो घरमा
बाबै तपाईँ कति वर्ष कता हराउनु भयो, के के गर्नुभयो, लु मलाई स्याट्टै सुनाउनुहोस्। म त काठमाडौँमै हराएँ, मेरो त कुरा सकिगयो।
व्यवसायले आफ्नो व्यवसाय एउटा सङ्गीतकार, महासङ्गीतकार बनेर काठमाडौँमा बसेको हुँदाखेरि खुसी लागेको छ। सोल्मालाई चिनाउने, खोटाङले सोल्मालाई मात्र होइन, दिक्तेले चिनाउने व्यक्ति एउटा शान्तिराम राई हो। म बसेँ मलेसियामा, मेरो भनाइमा 16 वर्ष चाहिँ म मलेसिया बस्थेँ।
ए 16 वर्ष मलेसिया, धेरै हराउनु भएको छ त गाँठे।
16 वर्ष धेरै हराएँ।
हाम्रोतिर घरतिर पनि यस्तो बनाइदिएछ।
अँ
अनि यस्तै यस्तै यो कुरोहरू सङ्गीतकार शान्तिरामले यसरी खोटाङलाई चिनाउनु भनेको एउटा
अँ
होइन, यिनीहरूलाई त ट्रेनिङ पो लिएको त यिनीहरूले
मेरो मुरी मुरी धन्यवाद। आफ्नो भतिजोले यसरी सोल्मा गाउँबाट काठमाडौँमा गएर एउटा प्रतिस्पर्धा सङ्गीतकारहरूसँग यसरी प्रति प्रति मुरी मुरी कोटी कोटी मेरो धन्यवाद छ।
धन्यवाद बाबै।
एउटा सम्पूर्ण सङ्गीतकारहरूसँग कम्पिटिसनमा गएर यो तिमीले कम्पिटिसनमा लिएकोमा
देशको नाम।
एकदम राम्रो, मुरी मुरी यस्तै यस्तै तिम्रो प्रगतिशीलहरू बढ्दै जाओस् भन्ने मेरो कामना छ।
मेरो बाबै लु खुसी लाग्यो गाँठे। अब एउटा उमेर थियो, एउटा समय थियो होइन, गाउँमा पहिले हुँदाखेरि। अब लाखापाखा लाग्यो नि त सबै, तपाईँ हामी सबै
होइन, एक घरमा आँटिँदैन नि त कहिले पनि मान्छेहरू।
आँटिँदैन रहेछ। अनि हिजो साकेला थानमा यसो हेर्छु गाँठे बुढो मान्छे, म त को को जस्तो लाग्यो। अनि
मैले पनि त चिनिनँ त,
एकजना पाहुना यहाँ
पाहुना आउनु भएको थियो।
पाहुनाको माध्यमले गर्दा चिनियो।
घरमा यहाँ ल्याउनु पर्ने हाम्रो राजकुमार हाकिम साहब आउनु भएको थियो त्यहाँ बहिनीलाई, उहाँको मिसेसलाई लिएर उहाँ मेरोमा आउने भनेर। अनि तल उहाँले पनि नचिनेर त्यहाँ मलाई फोन गरेर बोलाउनु भएको थियो, म लिनु झर्दै थिएँ। अनि बाबैले पनि झ्वाकी कुरा गरिहाल्नुभयो, कहाँ जाने, को, हामी के यता भन्नुभयो। अनि मलाई चिन्नु भएन, म शान्तिराम राई हो भनेपछि त गाँठे बुढोसँग त झन्डै हानाहानको स्थिति आइतको त्यहाँ एक राउन्ड त।
यो चाहिँ जोक्स है। अनि म शान्तिराम भनेर त म कस्तो खुसी लाग्यो नि त।
बाबैसँग झन्डै हानाहान पर्यो हिजो चाहिँ नि। गाँठे यस्तो पो हुँदो रहेछ, यत्रो वर्षपछि भेटेको नि त हामी गाँठे दुवैजना हरायौँ, बिचमा पनि कतै भेटिएन।
तर यसले चाहिँ नि उसको काम गर्दो रहेछ।
खै बुहारीहरू बोलाउनु
यी मेरो
यसले कुनै बेला काम गरेन भने यो माउस चलाउने
बुढी बुहारी, यता बाबै यता काका,
मलाई कोक्पा भनेको रहेछ। कोक बाबै नमस्कार।
मेरो मिसेस शर्मिला राई। हिजो उहाँ बाबैकै कुरा गरेको, झन्डै नचिनेर
अनि कहाँ चिन्नु त अनि, अब हामी काका भतिजो चिन्जान नभएको।
झन्डै झक्काझक पऱ्यो भन्ने कुरा चाहिँ।
ला चस्मा झन्डै बसिस् हेर्न हौ आँखा चाहिँ
र हाम्रो यस्तो छ अहिले यो
ए चस्मा भाँचिन्छ है, म कतिवटा भाँचे कदम चस्मा त।
गाउँको बसाइ रमाइलो भइरहेछ।
छोरा मात्रै ऱ्याम
आज बिहानैदेखि मौसम एकदमै, अब किसानहरू चाहिँ एकदम रमाइरहेछ, बुढाहरू सबै खुसी भएको छ पानी परेर, एकदम चाहिँ नि रमाइलो मानिरहेको छ।
अह के छ हो बुढो हल्ला
किनभने अब चाहिँ खेतीपाती गर्न पाइयो, मकै सकै रोप्न पाइयो, गोड्न पाइयो, के के भनेर सबै रमाइरहेको छ। तर मेरो चाहिँ प्लान आज पेन टावर जाने थियो। पेन टावर हुँदै चाहिँ नि एक दुई ठाउँ घुम्ने कार्यक्रम थियो, झरीले कतै जान नसकिने भयो। तर एनिवे धुलो त मार्यो नि त, तर
तर धुलो चाहिँ मजाले मारे है।
धुलो कस्तो होला नाम भयो
अब चिप्लो पनि होला नि त बाटो त, त्यो नेर्पाको बाटो जान सकिन्छ माथि।
हो त नि त, बाटो हेरेको हुन्छ आमा त्यो गीत लगाउ लगाउ ल भयो कान्छा
घरमा यस्तो छ। खोइ कफी बनायो, कफी यहाँ कफी ल्याउनु, तातो कफी बाबाले र ए भात खाउँ त, त्यसो भात पाक्यो हुँदैन।
त्यो बाटो हेऱ्यो हुन्छ आमा भन्ने गीत। भात खाने बेला भएको घडी त छोडिरहेछ।
बुढालाई गीत लगाइदेऊ है, मेरो गीतहरू कुन कुन छ
त्यो बाटो हेऱ्यो हुन्छ आमा भन्ने लगाउ
म डाउनलोड अपलोड गरिदिन्छु।
सेयर गरिदेऊ न, डाउनलोड साउनलोड गरेर।
कोक्पा खै कोक्पा
र आजको बिहानी जाडोबाट सुरु भएको छ।
ल जाऊ तिमी कोक्पा कोक्पा।
काठमाडौँबाट खासै कतिलो लुगाहरू ल्याइएन, किनभने यहाँ गर्मी नै होला भनेर। वैशाख, चैत वैशाखमा यस्तो चिसो चाहिँ पुस माघको जस्तो जाडो भइरहेछ अहिले, थोर थोर कामिरहेछ।
कम्प्युटर जोडिदिएको खै चलायो कि अहिले त लाइन जाँदै आउँदै गरेको छ।
बाबै जाडो त एकदम यो पुस माघको जस्तो छ त हौ, के भएको?
होइन होइन, उहाँको तापक्रम र यहाँको तापक्रम मिल्दैन नि त, मुख्य कुरो।
ए अँ त्यो पनि हो होइन।
अब उहाँ भनेको जाडोमा जाडो, गर्मीमा गर्मी, र पनि अब यहाँ र उहाँ मिल्दैन।
म त मुखै पनि धोएको छैन, चिसोले पानी कडा रहेछ यहाँ गाँठ्यो, ओठमुख फुटेर घाउ आएर बिजोग भइरहेछ यहाँ। हाम्रो खुसी नातिनीहरू, यी माइला दाई। अनि सुरेश, हिजो तिमी त्यो बाँसघारीमा हल्ल्याउँदै गरेको तिमी जस्तो लाग्यो, बाँसघारीमा चढेको थियौ तिमी माथि पाखामा, हामी माथिबाट झर्दाखेरि त्यही होला जस्तो लाग्यो मलाई। हल्ल्याङ हल्ल्याङ गर्दै थियो यो।
अब सुरेशले यसपालि अब वैशाख लाग्न आँट्यो, एउटा कन्या खोजिदिनु पर्ने आवश्यकता छ।
यो केटोले पनि बिहा खुवाउँछ कि भनेको। अब मेरो हलुवा चाहिँ खाने भयो केटोले, केटोको हलुवा चाहिँ खाइन्छ कि खाइँदैन?
खुवाउनु पर्यो नि, त्यो त पैँचो हो नि।
यसको पनि गर्लफ्रेन्ड चाहिँ छ भन्ने मैले सुनेको छु, तर यो ब्रेकअपले यसको पनि अलिक दिमाग ठिकमा छैन है क्या, केटीहरूसँग यसको ब्रेकअप भइरहन्छ जस्तो लाग्छ।
ल है ल सुरेश, पैँचो त दिनुपर्छ है दाजैको।
ठिकै छ, यस्तै हो, ठिकै छ केटा। र दिक्तेल सोल्माबाट यहाँ सबैलाई नमस्कार छ। ल यस्तो छ है साथी हो, केही मरिगै देखिँदैन, 1 किलोमिटर पनि देखिँदैन। भिजिबिलिटी त यस्तो छ कि यहाँ हेलिकप्टर प्लेनहरू कोही आउनु सक्दैन अहिले, यहाँ ल्यान्ड गर्नु सक्ने अवस्थै छैन। बिजोग छ, यी कुखुराहरूको पनि बिजोग।
बल्ल पानी परेर यस्तो मौसमले आज साथ दिएको छ, वेदरको खुसियालीमा छौँ हामी।
वेदरको चाहिँ एकदम खुसियाली, कुकुरको पनि यस्तो छ हाम्रो, कुकुरलाई पनि जाडो त सबैलाई लाग्दो रहेछ नि त। यस्तो छ वेदर साथी हो।
ल न त्यो बाटो हेरेर हुन्छ आमा भन्ने गीत पनि छ।
बाटो हेरे हुन्छ म त आउँ।
माफ रहोस् सानो कुरा, साथी ल्याउँदैछु, साथी ल्याउँदैछु।
त्यो माग न ल्यापटपमा त्यो गीत शान्तिरामको माग त।
लुगा धोएको एउटा सुकेता केर पानीले, एउटा सुकेता केर। कञ्चन भात पाक्यो?
बाँकी अब हात धुनु अङ्कलहरू।
ल भात पाक्यो भयो। ल अब भात खाइन्छ मजाले जाडोमा।
ऊ त्यहाँ बोटकोले छोपेको नि।
बिहान मकै र आलु, मकै र भटमास आलुसँग चाहिँ चिया, एकदमै सिन्कौलीको पत्ता हालेको चिया खाइयो।
खतम। त्यो बाटो हेऱ्यो भने
बाटो हेऱ्यो भन्ने अरे अङ्क बाजे।
अब भात खाइन्छ, त्यसपछि कफी खाइन्छ। अब कता जाने हो, दिक्तेल जाउँ भनेको पनि यस्तो छ हालत। ए राजु, त्यो बाटो चिप्लो छ कि छैन? माथि बाइक लिएर जानु सकिन्छ?
दिक्तेल के गइरहेको छ हौ, जान्छ भने ऊ सिकारी थानतिर जाऊ न।
सिकारी खानतिर
दिक्तेल त आफू गइरहेको हो नि त उहिलेदेखि।
गइरहेकै हो। होइन, त्यही नयाँ ठाउँहरू चाहिँ जानु खोजेको।
ऊ सिकारी थानतिर
यसले दिनमा 10 चोटि भाँडा माझ्छ, त्यो पनि कम हुन्छ। हिजो मैले पनि एक राउन्ड सघाएँ, बिहान तेरो बाउले पनि माझ्दै थियो। खाने भाँडा माझ्ने, खाने भाँडा माझ्ने। बिहान त सल्ल हगेँ म पनि, मजा आयो, पेट सफा भइन्जेल दिशा गरियो। के डाउनलोड गरेको माइला?
डाउनलोड होइन, यो SD card
उता गीत माग्देऊ न, त्यहाँ
ए
खाली बनाएको।
युट्युबमा माग्देऊ त त्यो बाटो हेऱ्यो हुन्छ आमा।
युट्युब त खोल्छ कि फेरि इन्टरनेट चाहिन्छ,
यो त इन्टरनेट चाहिन्छ, यहाँ कहाँ
इन्टरनेट चाहिन्छ।
वाइफाई छैन, वाइफाई राख।
बाबालाई रक्सी देऊ है काटे। ल आज जाडोमा आज चाहिँ हिजो सुँगुर धेरै खाइयो र आज चाहिँ च्याउको खाने कार्यक्रम।
होला है। ल खानाको अङ्कल
बत्ती फेरि गयो, के झालक र धेरै
हिजोको यो तरकारी लगाइदिनु त मासुको,
लगाइदिएन
बत्ती गइरहन्छ। मासु सक्छ नि हिजोको?
हिजोको मासु हड्डीवाला छ नि,
ल दुई टुक्रा मलाई राख्यो, दुई टुक्रा, तर
हड्डीहरू छ। दुई दुई पिस
कान्छी राखिदिएँ नि
दुई दुई पिस च्याउ र भात। खोइ सारांशलाई खुवाउनुपर्छ यसपछि,
दिनु न।
अहिले खुवाउँछु क्या।
हामी खाइसकेपछि हामीले नखुवाइकन त कि खुसीलाई पनि देऊ, खुसीलाई पनि सँगै देऊ त, एकैचोटि राखेर केटाकेटी।
काकी लगाइदिनु लास्ट।
ए त्यत्रो नानी मात्रै एउटा मात्रै आएन आउँछु।
दाल त
लु भयो लु म
यो त खनानु गर्नेहरू छैन।
दाल
कोकु एमिचा कहाँ छ?
अब भात खान थाल्यो बिहानको भात।
एमिचा अङ्कल खाना पस्के
भात पस्कियो।
एउटा मुढा ल्याइदिनु त यहाँ अङ्कललाई। अङ्कल
यो तेरो उसमाथि यो फिट हुने उस छ, यो चार्जिङ त्यो पसेन क्या त्यो उसमा, त्यो चार्जिङ
खोज्नुपर्छ
कान्छाले मुढा ल्याइदिनु एउटा
एउटा मुढा ल्याइदिनु, अप्ठ्यारो हुन्छ त्यसो हात सड्किन्छ।
खाएर सुखले खान्थ्यो।
बाबा।
यहाँ राख्नु न। ल्याएर बिस्तारै त्यहाँ बाबालाई फेरि खान्छ त्यसरी सरी खाना खानुहुन्छ नि, थपिदिनु बाबालाई।
मसरुम साग आज
तितो भएको छ मसरुम त अलि कस्तो भयो?
होइन,
त्यो यस्तो चाखेको एउटा
मसरुम त कहाँ हुन्छ र?
हेर मेरो खुर्सानी खान्छ।
होइन हौ। ए
तर अलिक अँध्यारो पनि भयो, धुवाँ पनि आयो बाहिर।
यो त सोलमा हो, हाम्रो संसार हाम्रो सोलमा हो, राज्य हाम्रो हो, नेपाल हाम्रो हो, यो कुरो हामीलाई थाहा छ। अनि केटाहरू भेट भयो भयो अनि खाएका अनि काटा काटा कुटा कुटी गर्नु चाहिँ महान हो। अलिकति यो अब के भन्ने उसलाई,
मासु नआएको? त्यो दाल मेरो हो, कसको दाल? Thank you, स्याबास मेरो नातिनी।
त्यो लडेको त हुनु कुनै जरुरी छ? राज्यको बिचमा लडेको चाहिँ बस्नु न, त्यसो भन्छु र।
म त नखाने नि।
आजसम्म गर्मी भयो।
मौसमलाई दोष नदिनुहोस् न, प्रकृतिको then हो क्या यो।
ए खुल्दै आयो, अब खुल्दै आयो, घाम लाग्ला जस्तो छ।
अनि ऊ
रातिदेखिको पानी
पर शिवले त्यो छोरा थियो,
प्रधान नै।
खुल्जा सिमसिम होला जस्तो छ आजलाई।
अनि त्यसले ढुङ्गाले दियो भन्दैछु। अनि उसले साटो छ नि त त्यसलाई भने सुन यस्तो गर्नु हुन्छ
जमानामा अब उमेरमा यसो यङ जेनेरेसनमा चाहिँ सम्झाउने बिर्साउने होला।
होइन, त्यो यङ जेनेरेसन भनेर हुन मिल्दैन, सिक्नुपर्छ।
बाबै तपाईँ अब परदेश नजाने
युकेतिर जाउँ कि भन्दैछु,
युके? अनि तपाईँहरूको त छ नि होइन डकुमेन्टहरू?
सबै छ नि।
अब बाजेहरू पहिले अब लाउरे नै उता।
अनि सबै त्यो खाना खाइसकन अलि भर्खर ओ सुन मात्रै। दुश्मनको ठाउँमा जाँदाखेरि दुश्मनमा कसरी जानुपर्छ
भाइ
त्यो पोजिसनमा हुनुपर्छ।
यताउता जाने।
खाने भात तिमी खुसी भात खाने? खाने भए खाने भन, नखाने नखाने नबस्क।
सिधी बात न बकवास हो।
नसोध्नु, पस्काएर दिनु।
त्यो भाँडा मलाई छोटी ओइ त्यो स्टिल टुङ्गी भएर भाँडा
साइला काइला माइला भन्ने कुरो त अब पाइँदैन नि। मलाई यो एकजनाले यस्तो मलाई डाइलग दियो, साइला काइला भनेर पाउनै हुन्न तपाईँहरूले भन।
होइन, एउटा भाँडा थियो कि।
दुर्लभ हो अब साइला काइला अन्तरे जन्तरे
खै त
ओइ कन्चु, त्यो भाँडा खै यस्तो
भन्ने
मलाई
ए नटेक्न, कहाँ यहाँ टेकेको हो?
पत्ती मल्यो छैन र।
हो।
सिर्फ यहाँ दुरे काइला मात्रै
हो, अब माइला पनि पाइँदैन।
कहाँ राख्यौ?
पाउनुपर्छ कान्छा,
चाहिने चाहिँ मल्दैन।
जन्तरेसम्म बढाउनुपर्छ, कोसिस गर्ने केही हुँदैन,
यो यहाँनिर राख्दै
म चाहिँ नेता भएको भएदेखि जसले साइला काइलासम्म जन्माउँछ उनीहरूलाई वार्षिक 10 लाख उपहार दिन्थेँ म,
त्यो रपाती नि,
हुनैपर्छ।
रपाती नि खाएको होला तिनीहरूको नानीले खाएको हुँदैन।
पुरस्कार। साइला काइला जन्माउनेहरूलाई राज्यबाट
हटाउने
10 लाख उपहार पुरस्कार।
अब त हुँदै हुँदैन, खै त काइला त भनेको त्यो गीत बुझ्नेलाई श्रीखण्ड छ, नबुझ्नेलाई खुर्पाको बेड छ।
कुन चाहिँ गीत अरे बाबै?
बाटो हेरेर हुन्छ आमा,
सुनाउनै पर्ने,
एकदम एकदम यो एकदमै पुरा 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 गीत, त्यो पुरा गीत म सुन्नु चाहन्छु
लाइभ सुनाउनु पर्ने है बिहानै आज पानी परेको दिन। घरबाट मुड बनाएरै आएको हो तपाईँ?
एकदमै।
बाबाले खाटमाथि बसेर सित्तैमा सुन्ने भने स्टेजमा आउनेदेखि कति हजार पर्थ्यो।
त्यो पनि ठिकै थियो नि त, त्यो समयले बताउँछ। एकछिन वेट गर न,
ल पुछौँ, सिगान सिगान पुछौँ, आँसुहरू पुछिहालौँ अहिले नै।
क्यामेरा। ल यो चाहिँ ल भाउजू सुन्नु ल यो गीत
ल बाबा, ल बाबै, म सुरु गरेँ है।
ल हस्, धन्यवाद।
बाटो हेरे हुन्छ आमा, म त आउँदैछु, माफ रहोस् सानो कुरा, साथी ल्याउँदैछु, साथी ल्याउँदैछु। कस्तो साथी भन्नु होला तराईको मान्छे, कलेजोमा पोको पारी लैजाऊ पहाड भन्छे।
भावुक भइन्छ।
ए रुन थाल्नु भएको।
गीत पो त यता बुढो रोएर यहाँ मलाई गीतै गाउनु दिएन गाँठे।
कान्छा खत्रै रहेछ।
सिगान झिकेर राल सिगान भएर
ल सुरुबाट यो सुरु गीत
राल सिगान भएर के बुढा यहाँ रोएर छुन्छ नि त।
कस्तो भाव बन्दैन मान्छे।
ए रुमाल रहेछ बाबीसँगै।
बाजेसँगै छ रुमाल। गीत सुन्नुलाई नै बाजे आउनु भएको त रुमाल
वाइ सिगान सिगान झिकेर के।
रेडिमेड, अल रेडिमेड I'm. ल ल ल ल ल, त्यो अहिलेको भएन क्या, सुरुबाट त यो गीत सुन्नु पर्छ क्या।
भएन अरे फेरि रुनु।
हाम्रो बाबै 16 वर्ष मलेसिया पुगेर बसेर आएर पैसा टन्न कमाएर बुढो यहाँ एकदम
ल भएन, अरू अरू त्यस्तो हो कि यो गीत चाहिँ मलाई
मस्तीले बसेको छ गाउँमा, तर भावुक छ।
रञ्जना बहिनी आयो,
यस
कता थाङ्ना लड्यो?
ब्याग त यत्रो छ है।
के हो यो? ए यस्तो लाग्थ्यो परदेशमा सुनै सुन फल्छ, यस्तो लाग्थ्यो परदेशमा सुनै सुन फल्छ।
सुरुबाट
16 वर्ष मलेसिया बस्यो नि त होइन, हामी विदेश बस्यौँ नि त। गाई गोठ ढले सरी सारा दुःख ढल्छ, होइन रहेछ चाल पाए फर्किआउँदैछु। नरुनु है तपाईँ यहाँले। माफ रहोस् सानो कुरा, साथी ल्याउँदैछु, साथी ल्याउँदैछु। बाटो हेरे हुन्छ आमा, नरहन बुढा, म त आउँदैछु। माफ रहोस् सानो कुरा, साथी ल्याउँदैछु, साथी ल्याउँदैछु।
फाट्यो होला, कतिखेर आउँछ
फाट्यो होला चौबन्दी सिउन आउँदैछु, माफ रहोस् सानो कुरा।
सुन्नु पऱ्यो नि त, त्यो चौबन्दीको भन
ल यस्तो नरुन बा नरुन बुढा, धेरै नरुन।
अब रुनु गीत गाउन दिनु।
भन, फाट्यो होला चौबन्दी।
ल फाट्यो होला चौबन्दी होइन। यस्तो लाग्थ्यो परदेशमा सुनै सुन फल्छ, गाई गोठ ढले सरी सारा दुःख ढल्छ, होइन रहेछ चाल पाए फर्किआउँदैछु।
हो नि त।
माफ रहोस् सानो कुरा, साथी ल्याउँदैछु, साथी ल्याउँदैछु। फाट्यो होला चौबन्दी सिउन आउँदैछु, माफ रहोस् सानो कुरा, साथी ल्याउँदैछु, साथी ल्याउँदैछु। बाटो हेरे हुन्छ आमा, म त आउँदैछु।
राजु नै चाहिने होला होइन?
साथीहरू, बिहानै मेरो मनराम बाबै तल पुछार घर हो उहाँको गाउँ चाहिँ, हाम्रो वंश नै हुनुहुन्छ। उहाँ पनि धेरै विदेश बस्नुभयो, धेरै भावुक हुनुहुन्छ। बिहानै रक्सी खाएर आउनु भएको छ अलिकति हल्का, किनभने यहाँ गाउँमा सबैले रक्सी खाइन्छ, जाँड खाइन्छ। म पनि यहाँ बानी भइसकेको छु भातसँग अलिकति जाँड खाने, यो गाउँको जीवन नै हो, गाउँले लाइफ नै हो। र भावुक पनि हुनुहुन्छ। बाबै, तपाईँले यो गीत किन मनपर्छ लु भन्नु?
मलाई यो गीत भनेको आमा र बाउ सम्पूर्ण कुरो भनेको।
फेरि बाबै
जन्मदाता उहाँहरू भएर गर्दाखेरि यो तिम्रो सम्पूर्ण कुरोहरू यसरी भन्छु म, आमा र बाउ धरती र पृथ्वी त्यस्तै लागेर र तिम्रो एउटा यो सङ्घर्ष मा कसरी यो जुन त्यो दिनमा यो शब्दहरू रच्यौ, त्यो शब्दहरू रचेको हुँदाखेरि र मर्मस्पर्शी प्रति व्यक्तिहरूलाई बुझ्दाखेरि यसरी मलाई खुसी लाग्छ।
धन्यवाद बाबै। अब जीवन सङ्घर्षमय छ, हामी परदेश गयौँ, गाउँको यादहरू झलझली आउँछ होइन, आमा बाउसँग लाई छोडेर जाने रहर कसको हुन्छ होइन, तर परदेशबाट हामी आमा बाउलाई यसरी सम्झेको, सम्झना गरेको गीत हो यो।
मान्छेलाई बाध्यताले परदेशी आउँछ।
हो, सहरको कोलाहलबाट निकै टाढा छु मैले, गाउँमा छु, घरमा छु। मेरो बाबै गीत बाटो हेरेअनुसारमा गीतबाट रुनुभयो। म आफै पनि हजारौँ पटक रोएको गीत हो यो। यो गीत तयारी गर्दाखेरि र यो गीतले मर्मस्पर्शी छ, खास गरेर आमा बाउ को सम्झनामा हामीलाई आँसु आउनु स्वाभाविकै हो, इमोसनल छ, भावुक छ यो गीत। र झन्डै 2000 भन्दा बढी सङ्गीतहरू गरेर 35 वर्षको बिचमा व्यावसायिक सङ्गीतहरू नेपाली सङ्गीतको बजारमा दिएर म 35 वर्षपछि गाउँ फर्केको छु। र लाग्छ बाँकी जिन्दगी गाउँमै पो कटाउनु पर्छ कि जस्तो पनि आँट आउन थालिरहेको छ, किनभने यहाँको स्वस्थ खानपान, अर्ग्यानिक खानपान, हावापानी, यहाँको वातावरण ले फेरि पनि मलाई मन लोभ्याएको छ। सहरको कस्मेटिक लाइफ बिताउँदा बिताउँदा रोगी, अब हामी त एकदम रोगी भइसक्यौँ त सहर बस्दा बस्दा त। सहरको खानपानले, सहरको जीवनशैलीले त हामी त सब रोगी भयौँ है बाबै। यस्तो छ गाउँघरको भिलेज लाइफ। आँगनमै छ धारा, सोल्माको पानी। बिहानदेखि बेलुकैसम्म भाँडा मोल्नेका काम छ, खानेका काम छ। सफा वेदर पनि अलिक सफा हुँदै आएको छ। अहिले बिहानको 9:30 बज्यो, आधा घन्टा अगाडिसम्म हुस्सु लागिरहेको थियो, कुहिरो लागिरहेको थियो। घरभरि छौँ हामी मान्छेहरू, दाजुभाइहरू बेला भइरहन्छ, खाइरहन्छ, बसिरहन्छ। त अफिस जाँदैनस्?
पुग्नु पऱ्यो नि अफिस त, बिहान पानी पऱ्यो भोलि।
काम छैन भने नजाँदा भयो नि त। अब यहाँ सरसफाइ त्यो बाँसहरू एक दुईवटा काटकुट गरेर गेटहरू बनाउने तयारीमा पनि लाग्नुपर्छ हामी।
यसो भन्ने केटाहरू बोलाउनु पर्छ। हाम्रो चलन के छ भनेदेखि
वनमाला बरु को व्यवस्था गर्नु।
दाजुभाइहरू
वनमाला सुरेशको जिम्मामा छ।
भेला भएर अनि त्यो टाकोटुको बनाउने हाम्रो चलन छ।
अँ त्यही त, त्यही त, त्यही भनेर बाबै म आएको।
हाम्रो रिलुङलाई छोड्नु हुँदैन।
यी अब यो हाम्रो पितृपुर्खाहरू भनेको त अब ठुलो हो नि त। अब हरेक धर्मावलम्बीका आफ्ना आफ्नै दर्शनहरू छ, आफ्ना आफ्नै फिलोसफी छ, आफ्ना आफ्नै भगवान्हरू छन्। अब हाम्रो पितृपुर्खाहरू नै हो, हाम्रो तिन चुला नै हो हाम्रो भगवान्। बल्ल दिक्तेल बजार अलिअलि देखियो मेरो घरबाट साथीहरू। मेरो घरबाट सिधै दिक्तेल चाहिँ अलिक तल छ। दिक्तेल बजार चाहिँ यहाँबाट 4 किलोमिटर हो, 4 किलोमिटरमा दिक्तेल छ बजार। मौसम यसरी खुल्दैछ बल्ल, पानी परेर हुस्सु चाहिँ हट्दैछ। यो अहिले 10 बजेको, 10:30 बजेको अवस्था हो। बिहान 9 बजीसम्म पुरै बादल कुहिरो लागेर खराब थियो। अहिले खुल्दैछ, बिस्तारै खुल्दैछ र 10:30 बजे चाहिँ यति खुलिसक्यो। अब पेन टावरसम्म जाने प्लान चाहिँ गरियो। आज 28 गते पानी रातभरि परेको, बिहानभरि बादल लागेको, अहिले अलिकति खुलेको थियो। अब फेरि मौसम चाहिँ ओझेल पर्दै गएको छ, बादल लागेको छ। तर अब जाने प्लान चाहिँ गरियो।
ल राम्रो गरेर जानु।
दाइ अब ठिकै होला होइन? पानी त
ठिकै छ, ल राम्रो गरेर जानु, राम्रो गरेर आउँदैन पानी आज।
हो।
भरे अन्तिममा आयो भने के जानु, त्यो अन्तिममा तिमीहरू आइपुगिहाल्छ भने।
ल ल दाइ त्यति भनिदिनु पर्यो। तर संसारी पूजाले काम चाहिँ गर्यो है गाँठे,
साँच्चै संसारी गर्ने
संसारको माई हो नि त हौ यो त।
संसारी पूजाले चाहिँ काम गर्यो। संसारी पूजा गरेपछि पानी पर्यो। यो चाहिँ हाम्रो एउटा ठुलो विश्वास हो र शक्ति पनि हो संसारी माईको।
त्यसै हो नि,
अब हाम्रै बुढाहरू कर्मा दाईहरू नै हो यहाँको
कुण्डा हामी नै हौ।
पुण्डाहरू। बुढाहरूले अस्ति लगे परिया सरिया अन्डा सन्डा सबै हेरेर आयो। ल ल जाउँ, रेडी।
जानुहोस्
अब हामी जाँदैछौँ है गाइजहरू चाहिँ पेन टावर, खोटाङ जिल्ला दिक्तेल नगरपालिकाको महत्त्वपूर्ण पर्यटकीय स्थल पेन टावर। अब पुग्न चाहिँ सकिन्छ कि सकिँदैन? रातभरि पानी परेको छ, बाटो खराब छ भन्छ, त्यहाँ पनि झरी पऱ्यो भनेदेखि बर्बादै छ।
होइन बाटो बाइकले जान्छ होला,
ए नि त्यो लगाउ न।
ल हाम्रो टिम अब लाग्यो
होइन माथिल्लो बाटो जाने तल्लो बाटो जाने,
माथिल्लो बाटो।
माथिल्लो बाटो तल्लो बाटो भए पर्छ जान्छ।
माथिल्लो बाटो जाने, तल्लो बाटो पनि गाह्रो छ अरे नेर्पाबाट उकालो चढ्नु। आजको दिनचर्या हाम्रो सुरुवात भइसकेको छ।
सारांश कहाँ हो?
ल माथिकै छ,
ए माथि तिनजना
माथि हिँडिसक्यो केटाकेटीहरू,
इमा एनीलाई एउटा दिनु।
ए नि त्यो भित्रिन्छ है मेरो सल।
सारांशले ग्याङ भेटिसक्यो।
तँलाई किन मार्क्स चाहियो भरे ज्वाइँले किनिदिइहाल्छ नि है।
गुरुङ ज्वाइँलाई होइन अङ्कल, भेडाको उनको बनाइदिन्छ।
अनि गुरुङ ज्वाइँले किनिदिइहाल्छ नि मार्क्स त।
गुरुङ चाहिँ को आइपुग्यो?
माथितिर अनि गुरुङहरू पाउँछ।
अरे गुरुङ गाउँ हो त्यो।
ल हामी हिँड्ने हो
भाउजू खै? बाबा बिस्तारै जानु है।
दाजु, हामी गयौँ है।
ल ल गुरुङ चाहिँ तुरुन्त लिएर आउनु पर्यो है, भरे रुन्दै फिलासँग।
ल हिँड छिटो।
बुहारी ल एउटा ज्वाइँ चाहिँ लिएर आउनुपर्छ है। एउटा छोरी गएको छ
कर्मा दाई घरमा हुनुहुन्छ, रक्सी खाँदै बसिरहनु भएको छ बुढा।
नातिनीको
बिहान धामीको टुङ्गो गरेर आइसक्यो हाम्रो धनीराम नछौँ हल्फाको लागि। 3 गतेको टुङ्गो भइसक्यो, 3 गतेको व्यापक तयारी हुँदैछ। यता दाजुभाइहरू सबै आफ्नो आफ्नो काम काममा खटिरहेका छन्। उफ, यो उकालो छ अलिकति माथि रोडसम्म।
न छोरो क्याप
आमामामा ल तर्यो फेरि।
कसरी गर त फेरि
हिँड न
यस्तो नि गरिदिउँ
चुप्पा त छिरामेनी ल खुसी
खुसी भाइ ल गरिदिउँ।
पेन टावर हिँडेका टोलीहरू। साथीहरू हामी पेन टावरतिर लाग्दैछौँ है त। अब यहाँ अलिक माथिबाट बाइक यहाँसम्म चाहिँ अलिकति हिँड्नुपर्छ एक कान्ला माथि, त्यसपछि हामी रोडको बाटो आउँछ।
यो टोपी लगाइदिनु पर्यो बाइकमा बाइकमा।
वेदर चाहिँ अलिकति दिक्तेल त ढपक्कै कुहिरोले ढाकिहालेको छ। साराम सराई, कृति राई, एनिछा, सरु म्याम उकालो लागिसक्नुभयो।
गाइस हामी चाहिँ अब हिँडेको है घुम्न।
Pen tower,
hello आउँदैछन् साथीभाइहरू। हामी पेन टावर हिँडेको, पेन टावरसम्मको यात्रा बेलुकादेखि बिहानसम्म पानी परिराखेको थियो। अहिले हामी कति बजी, 1:30 भयो होला हिँड्दैछौँ। पानी रोकियो, नुहाइधुवाइ पनि गरियो, कति दिनपछिको नुहाइधुवाइ गरियो, जिउ हल्का पारिएर हिँड्दैछौँ। यहाँबाट आउँदैछन् राजु मास्टर अनि कृति, एनिछा, म, बाबा, छोरा।
hello hello hello.
खै छोरा लुकी गयो छोरा। त्यो
पेन टावरसम्म जाने भनेर हामी हिँडेको छौँ। अब बाटो के छ कसो छ अगाडि थाहा छैन हामीलाई, अब हेर्दै जाउँ।
के हुन्छ हेरौँ। घरमाथिबाट हामी टुइँ बाइकबाट जाँदैछौँ है। बिचरा जानलाई त कति धेरै मान्छेहरू छन् हाम्रो। कहाँबाट जानुपर्छ?
ए
यहाँबाट?
बाटो त।
ओ my God, बाटो त खराब रहेछ। ओहो भगवान् हामीलाई दिनुहोस्, शक्ति दिनुहोस्। गाइजहरू हामीलाई लगेर गइसक्नुहुन्छ है। अब हामी यस्तो रहेछ ओके।
अब अहिले चाहिँ यो पाथेखा उभो खोला जाने बाटो यही हो, जहाँ हामी पेन टावरको बाटो हुँदै जान्छौँ। र यो चाहिँ तालखर्क हो, सोल्माको तालखर्क भन्ने ठाउँमा हामी आयौँ। यहाँदेखि माथितिर हो रूपाको डाँडा। अब बाटो चाहिँ हिजो पानी परेर यस्तो छ, अलिअलि हिलो ठाउँ ठाउँमा पानी जमेको छ। अब उभो खोला खारतम्सादेखि उँभो जाने बाटो, बाक्सिला जाने बाटो यही नै हो। खार्मी
ताल खर्क, यो ताल खर्क भन्ने दाईको मित भन्ने यहीँ हो क्या?
तालखर्क आयौँ है।
ताल खर्क ए खार्मी हो नि त।
होइन, त्यो त खार्मी हो। हामी त उँभै पेन टावरभन्दा अगाडि।
अझ माथि राम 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 त्यहाँसम्म हिँड्दै आउने, मऱ्यो नि बाबा मरे।
हामी त पेन टावर जाँदैछौँ लाई।
गरेर ल्याऊ है, रम्बा छ।
हामी यहाँ चाउचाउहरू केही किन्दैछौँ, पानीहरू, किनभने माथि पेन टावर डाँडामा चाहिँ खाजा खानुपर्छ होला भन्ने छ। हाम्रो टिम
ओइ चुइगम पनि ल्याऊ ल।
यसरी लागिरहेछ। यो ठाउँ भनेको माथि डाँडा चाहिँ रूपाको डाँडा हो माथि चाहिँ। यो चाहिँ तालखर्कको लास्ट पोइन्ट हो। अब यहाँबाट चाहिँ पेन टावरको एरिया आउँछ।
चुइगम छुपी चाउचाउ अरू के के
बोल्दै हिँड न, कस्तो लागिरहेछ तिमीलाई?
ल हामी हिँडेको है,
फर्स्ट टाइम यो एरिया आउँदैछु भन न।
फर्स्ट टाइम आएको यो। यसपालि चाहिँ एकदम रमाइलो भइरहेछ घरमा। कति केजी त मोटाइसकेँ म। एकजना मान्छे जेसुकै भए कहिले मोटाएको छैन, जहिल्यै केही नखाए जस्तो है। मभन्दा केही काम नगरी बस्ने त उहाँ हुनुहुन्छ उहाँ, तर कहिले मोटाउनुहुन्न। तपाईँलाई कस्तो लागिरहेछ?
ए यस्तो हुन्छ।
तपाईँ त झन् कति कति वर्षपछि आफ्नो घर आउनुभएको होइन?
यो एरिया त झन्डै 35 वर्षपछि हिँड्दैछु यो बाटो त म। नत्र पहिले खुब हिँड्थेँ म, मेरो नाना जैरा नानाको घर जाँदाखेरि।
पहिला म मेरो भान्जी हेर्न जान्थेँ, अहिले मेरो छोरा लिएर हिँड्दैछु भन्नु न। के के दिन आएछ है भन्नु न,
बाटोमा धेरै नै हिँडेको।
के के दिन आएछ भन्नु न।
वाउ, एकदम पुराना मेरो विगतहरू सम्झेर भावुक पनि बनिरहेको छु।
म यसरी आउँछु होला जस्तो लागेको थियो। तपाईँ पनि अघि भावुक हुनुभयो कि क्या हो? तपाईँको बाबै रुँदाखेरि
बाबै रोएको देखेर मलाई अनि भावुक भएर भावुक हुनुभन्दा अनि हाँस उठ्यो क्या मलाई। बाबै यहाँ माथिरहेको छ, उसलाई भावुक हुनु ठिकै हो,
होइन? मातेकै भए पनि बिचरा उसलाई छुएको नि।
छुएको के
गीत सङ्गीत भन्ने मन छुएन भने त के गीत हो, के म्युजिक हो, के गीत हो त्यो? त्यो गीत सुनेर कसैले मन छुएन, कसैले इन्टरटेन गरेन, कसैले।
हो नि।
तपाईँले के भन्नुहुन्छ? मुभी हेर्दाखेरि रुवा हुने चाहिँ ऊ होइन अरे, मुभी नै राम्रो होइन भन्नु।
बाटो हेरी हिँड्छ मन म त
के तपाईँको आमाले सुन्नुभयो कि भन?
ब्याकग्राउन्डमा दिक्तेल बजार, मास्क लाउनु भएको छ।
त्यसको मतलब खोल भनेको होला होइन?
सारांश राई, खोल्नु पर्दैन, खोल्नु नखोल्दा पनि हुन्छ। सारांश राई। र यो माथि चाहिँ रूपाको डाँडा है गाइजहरू, माथि रूपाको डाँडा।
रूपा दिक्तेल रूपाको
यता हामी यसरी हिँड्दाखेरि यो माथि मुडे डाँडा हुँदै तल
पेट दुख्यो,
दिक्तेल बजार हो।
चिसो लागेको छ यहाँ। त्यो बाइक चिसो थियो क्या,
र हामी चाहिँ हाम्रो
फोटो खिच्नु न यहाँ बसेर मान्छेहरू।
टोलीलाई कुरिरहेछौँ। एकदम रमाइलो सुन्दर ठाउँ हो यो, यस्तो मजा आइरहेको छ। हाम्रो टोली आइपुग्यो।
पुरेको
ल हाम्रो टोलीहरू आयो, अब हामी जाँदैछौँ।
कस्तो?
यस ब्याकग्राउन्डमा पेन टावर, हामी पेन टावरको परिसरमा आइपुग्यौँ। झन्डै 20 मिनट जति त लाग्दो रहेछ है, 20-25 मिनटै लाग्दो रहेछ हाम्रो घरबाट दिक्तेल सोल्माबाट। यो पेन टावर चाहिँ माथि डाँडामा हो। अब हामी पेन टावरतिर लाग्दैछौँ साथीहरू। पेन टावर छिर्ने गेट जाउँ। वेदर पनि ठिकै भइरहेछ यहाँ अहिले, पानी परेको छ रातभरि बिहानसम्म। अनि यो चाहिँ ट्याम्के डाँडा हो, यो पल्लो चाहिँ ट्याम्के डाँडा हो। अब त्यतै हो चखेवा भन्ज्याङ। अब यो डाँडाहरू यहाँले देख्न सक्नुहुन्छ। यसैको काँटमा यो माथि मेरुङ डाँडा हो, पाटेखाको डाँडा। अब यो चाहिँ माथि पेन टावर, हामी पेन टावरतिर लाग्दैछौँ।
बम बानिया घर त म गएको छु
बमबानिया कविज्यूको घर चाहिँ उमै हो, माथि नै मेरुङ जङ्गल मुनि नै हो, स्कुल माथि नै हो।
स्कुलको माथि रहेछ त्यो। यहाँदेखि पाथेको त्यति टाढो त होइन।
टाढो होइन यहाँबाट त पातेखा त त्यही 5-7 किलोमिटर मात्रै होला। अब कसलाई आची आची अरे वाइफ सुकेको छ, त्यो वाइफ सुक्यो भने ठिकै छ।
छोरालाई छ
ल
हुन्छ अब कहाँ
पाखामै गराउ म।
तर टोइलेट
टोइलेट पर्दैन, यो खुल्ला खुल्ला ठाउँमा केही हुँदैन, मल हुन्छ।
टोइलेट नगर छोरी, यता
बादल आउँदैछ है, छिटो बादल आउँदैछ। सारांशलाई लङ टोइलेट आयो भाइ त्यतिखेर। यो बाटो चाहिँ पातेखा जाने बाटो, ऊ तल छ। यो तल्लो बाटो चाहिँ हो के अरे बुलबुले जाने बाटो, भोजपुर जोड्ने बाटो होइन।
हाइवे
एक सय होला।
हामी यसरी रमाइलो गर्दैछौँ। सारांश चाहिँ आची गर्दैछ, चिसो पानी धाराको थाप्दै खाइरहेको छ, पेट दुख्यो उसको। फोन लाग्दैन क्या हो हाइटमा त। शुभलाई फोन गरेको, हाम्रो शुभचन्द्र
भित्रतिर होला नि।
कता छ? खाजा चाहिँ त्यहाँ खान पायो हुन्थ्यो किबीसँग।
कहाँ हाल्छ तपाईँलाई घरको ठ्याक्क?
गर्नु भएन बाजे।
सर नमस्कार, कता हुनुहुन्छ?
म एकछिन यो यहाँ कान्छाको नागरिकता बिग्रेछ र यता सलाखातिर अल्मलिरहेको छु। हजुर कता?
छ्यात्तर, म पेन टावरमा आएको थिएँ, तपाईँकोमा त्यहाँ शुभम कृषि फार्ममा खाजा खाउँ भनेको त लु खत्तम भयो खत्तम भयो खत्तम भयो।
त्यहाँ बसेर जुस चाहिँ खाएर झर्नुहोस् सर।
अब कसलाई कहाँ छ जुस, केमा राख्नु भएको छ त्यो, अब आफै झिकेर खान मिल्ने हो कि होइन?
मान्छे छ मान्छे,
मान्छे
म फोन गर्छु।
मान्छे छ?
मान्छे म त्यहाँ फोन गर्छु है त सर। उहाँ पुग्नु भयो त म यहाँ कान्छाको नागरिकता बिग्रेछ र क्या यहाँ बनाउने उहाँ यता फेरि
ए दिक्तेलमा हुनुहुन्छ नागरिकता बनाउनुलाई?
उहाँहरूको बिग्रेको रहेछ क्या।
शुभम कृषि फार्मका हाम्रा हजुर, बाइकमा हो, यहाँ परिवारै आएको, यहाँ हामी 4-5 जना छौँ।
अनि पाइन्छ बाइकमा हुनुहुन्छ?
यसो पेन टावरको न्युले तपाईँको फार्म भिजिट गरौँ र त्यहाँ खाजा पनि खाउँ भनेको। खाजा पनि पकाउन लाउनु पर्यो, आलु छैन छ कि छैन उसिनिदिनु लाउनु पर्यो, उसिन्न भन्नु न।
खाजा चाहिँ केही पनि पाउनु भएन, जुस चाहिँ खाएर झर्नु पर्ने भयो।
अब जाडोमा जुस त के खुवाइ भयो र, खाँदा खाजै खाने हो, तपाईँ भएको भए सजिलो हुन्थ्यो। ल ठिकै छ सर, धन्यवाद जानकारीको लागि। म पेन
बसेर बसेर चाहिँ झर्नु है गएपछि।
हस् हस् हजुर, हस् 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 हस्, thank you. अब खाजा खाने प्लान पो भयो थियो यार, खत्तम भइगयो। अब त्यहाँ उहाँहरूको निवास हो, जे भए पनि पाइन्थ्यो नि खाजा, मकै सकै भुटेर हुन्थ्यो कि कोदोको खोले हुन्थ्यो कि। दोर्पा। साथीहरू, अब पेन टावरको हामी सम्भवतः अन्तिम दर्शन गर्दैछौँ, किनभने बादलले अब छोप्दैछ। हुसुसुसुसु बादल आयो एकैछिनमा। बादलुले छेक्यो मायालुको देश
ओ एन्चालु त सर त कान्छा राम्ररी खिच्नु भएन अघि, यसरी गरेर खिच्नुपर्छ नि, यस्तो पुरै डल्लै निकाल्नु।
गिलाई हो।
एन्छ यता आऊ न त, के गरेको त है?
ए नि ज्याकेट झिक न, ज्याकेट त झिक न, नगरेको त्यहाँ।
ल रमाइलो गर है। अब बादलले खत्तम पार्यो, तर यो
मलाई सुसु आयो के।
पछाडि
बादल 5 मिनटमा त यो उडिसक्छ,
उतापट्टि उतापट्टि
अब
तलबाट गएको हो। हुनसक्छ यसले पानी पनि पार्न सक्छ फेरि। अब त
लेडिज यता हेर्नु ल साथीहरू।
एकछिन
वाइफले हात पुछ्दै है। मलाई नै यो गर्नु थियो होइन, मैलाई म आज नआएकोलाई।
ल फोटो खिच्दैछौँ हामी।
उता हेर्नु न अब।
म बस्छु अङ्कल,
म खिचिदिन्छु।
ल
तिमी त फेरि डल्लो खिच्नु
वाइफले हात पुछ्देऊ न कान्छी।
आयो, ल ल ल ल ल।
खिच्ने, म खिचिहाल्छु नि।
वाउ क्या रमाइलो, अमेजिङ प्लेस। हामी संसार घुम्छौँ किनभने हामीसँग धेरै पैसा छ, तर आफ्नै गाउँठाउँ हामी घुम्दैनौँ। आफ्नै गाउँठाउँ संसारका सुन्दर ठाउँहरूभन्दा कमी छैन, तथापि हामी हाम्रो गाउँलाई ठाउँलाई प्राथमिकता दिँदैनौँ। यस्तो राम्रो ठाउँ यसमै संरक्षण भएको छ। खस्रो घाँस, एकदम राम्रो घाँस पाइन्छ यो ठाउँमा। लाली गुराँस पनि पाउनु पर्ने, लाली गुराँस देखिएको छैन। मसिनो सोत्तरको बोटहरू छ, यो सोत्तरहरू हो। लाली गुराँसको चाहिँ सिजन सिद्धिएको रहेछ। दिक्तिल बजार खोटाङ जिल्ला, दिक्तिल बजार।
हेरेर बसिरहेको न्युजको मान्छेहरूमा को फोनमा आउँदाखेरि पनि अनि ऊ ठिक्क भन्छ नि।
पेन टावर
काले भेट भयो। हस्
ल होइन,
जाऊ दादासँग, दादाको समूह।
को हाँस्यो है माथि?
ल यसले फेरि कुरा गर्छ फेरि भुतैको फेरि।
ल छिरौँ पेन टावरभित्र। होइन लु लु, हामी पेन टावरमा छिर्दैछौँ है गाइजहरू।
आउन तपाईँको भरि होइन म।
गेट खुल्लै रहेछ, धन्न
हो भनेको भरि होइन यो।
गेट खुल्लै रहेछ।
तपाईँले लङ ज्याकेट ल्याउनु भएको छैन ग्रिन?
छैन लङ नलिएको यहाँ, नलेख्नु केही छैन। ल पेन टावरभित्रको भर्याङ,
अनि भट्या भन्छ कहाँको भट्या? Let's go.
Pain टावरभित्रको भर्याङ। Wow, amazing Pen Tower, पर्यटकीय स्थल।
म छोराले बोलाइरहेको छ नि पर्ने हुन्छ माथि कुरा सुन्ने कुराहरू।
पेन टावरको टपमा आयौँ हामी। आया उकालो रहेछ, कति फिट हो थाहा छैन, तर मेरो विचारमा यो वाउ चिसो। वाउ, पेन टावरको टपमा आयौँ,
ए बोक्दिनँ
लास्ट स्टेपमा आयौँ, तर के गर्ने, बादलले वरिपरि घेरिरहेको छ।
फोटो तलै ठिकै छ त फोटो
ओ पर भेन बाजे, पर भेन।
फाइनल्ली हामी पेन टावर आइपुग्यौँ।
सुङ्गामा जाऊँ न, तातो थुक्पा खान।
ल ल ल, पेन टावरबाट हामी फर्किँदैछौँ।
तपाईँलाई भनेको होइन, शिला बहिनीले हिजो कहाँनिर पाउँछ भनेर यस्तो मोडिनेको मुनि भनेको।
ल ल, थाहा पाइहाल्छ नि, थाहा पाइहाल्छ नि। पोर्क थुक्पा खाने,
त्यहाँ मिठो छ अरे क्या, कसैले थुक्पा खान्छन्, कसैले समोसा खान्छ।
ल पोर्क थुक्पा खान। हामी चाहिँ यतिखेर पेन टावर डाँडामा काँचो चाउचाउ खाँदैछौँ। भोक लाग्यो। खास चाहिँ शुभचन्द्र सरकोमा खाजा खाने प्लान थियो, उहाँ चाहिँ दिक्तेलमै हुनुहुँदो रहेछ।
सेल्फ इन्भिटेसन होइन, Self invitation.
उहाँले किबीको जुस खाएर चाहिँ जानु है सर भन्नुभयो फोनबाट, तर यहाँ जाडो छ, खासै जुस चाहिँ हामी खाइँदैन होला।
बोकेर हिँड्दा के भयो त?
म खान्छु, म
जुस
नि खान्छु नि। बच्चाहरूले खान्छ, ठुलो मान्छेले खान्छ, फेरि
पेन टावरमा मान्छे आउँदैन रहेछ, यसलाई व्यावसायिक रूपमा विकास गर्न सकिएको रहेन रहेछ।
बच्चाले खान्छ, ठुलोले खान्छ, बुढोले खान्छ।
पिकनिक सिजनमा आउँछ, पिकनिकको सिजनतिर फाप्नु आउँछ।
पिकनिकको सिजनमा चाहिँ मान्छे आउँछ भनेको, तर सरसफाइ यताउता चाटाक चुटुक चलेन रहेछ, बस्ने ठाउँहरू ठिक छ,
ऊ पिकनिक खाएर गएको होला होइन शिलासँग।
पिकनिक स्पट रहेछ। तर तपाईँहरू एकचोटि सबै पेन टावरमा चाहिँ भिजिट गर्न आउनु होला। यहाँ पेन टावर मात्रै हेर्ने होइन, पेन टावरबाट चाहिँ सारा दृश्य देखिन्छ एकदमै राम्रो। यता ट्याम्के, भोजपुर, यता रूपाकोट, खार्मी, यता मेरुङ, सारा ठाउँको दृश्यहरू देख्न सकिन्छ। त्यसले गर्दा यो ठाउँको सुन्दरता महत्त्व छ। लास्टै मौसम चाहिँ आज खराब भयो फेरि, किनभने बादल फाट्छ कि भनेको बादल फाटेन। हामी पेन टावरमा छौँ, अब हामी चाहिँ लाग्ने हो, अब दिक्तेलतिर लाग्ने खाजा खानलाई। धेरै चिसो पनि भयो। ल जाऊँ है, आऊ है, ल ल आओ जाउँ है। Bye bye Pen Tower. ल
Hello, bye bye.
बादल यसरी बादलले झपक्कै ढाक्यो हामीलाई। लेकमा लेकको बाटो छ, लेकका हामी केटाकेटी।
मेरो भित्र स्कुल छ।
अब चाहिँ हामी फर्क्यौँ पेन टावरबाट। मौसम निकै नै रोमान्टिक छ। खास भन्यो भनेदेखि नराम्रो मौसम भन्छ, तर यो चाहिँ खास रोमान्टिक मौसम हो चाहिँ लभबर्डहरूको लागि चाहिँ, होइन?
जस्ट ओन्ली भर्खर बिहे गर्नु आँटेकोलाई चाहिँ।
होइन, हामीलाई पनि मलाई त इन्जोय भइरहेछ खालि। वा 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 जाडो तातो कफी खान पाएँ, यस्तो मजा आउँछ। अझ चौरीको दुध हालेको के चिया भन्छ त्यसलाई, कुटेको?
सुचिया
सुचिया। ओहो, सुचिया खान पाएको भएदेखि त सोलुमा मात्रै सुचिया त।
सोलुमा मात्रै
ए छिटो आऊ, छिटो आऊ नानाहरू। सारांश दादा त अगाडि गइसक्नु हो। अब जाडो भयो गाइजहरू, अब चाहिँ पोर्क थुक्पा खान हामी दिक्तेल जान्छौँ। अब यहाँबाट झन्डै हामीलाई 15-20 मिनट लाग्छ, तर बाटो अलिक खराब खराब छ। छु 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 छु। अब चाहिँ बाइक बनाउँछौँ आयौँ हामी। अब राजु दाईको बाइक चल्नुपर्छ। अब दिक्तेल बजार फाइनल हामी दिक्तेल बजार चाहिँ आयौँ। हामी पेन टावरबाट आएको, थुक्पा खाने भनेर आएको। अहिले आउँला है त। हुन्छ। ओहो बाटो त यस्तो कडा रहेछ यार, लड्छ है कान्छी अगाडि हिँड्यो भने। ओहो क्या रमाइलो बाटो यार। हर्सुङमा कोमा त्यहाँ थुक्पा खानलाई हामी पेन टावरबाट झरेको दिक्तेल आएको। ठाडै ओह्रालो रहेछ यार। यो चाहिँ रत्न पार्कमै हो। दिक्तेल बजारको गेट यहीँ छ, बजारको गेट यहीँ हो। ओहो कस्तो राम्रो ठाउँ रहेछ, वाउ। ल हामी हर्सुङमा रिसोर्ट होटलमा आयौँ हामी। कता बस्ने ठाउँ चाहिँ?
हजुरहरू ए
शान्तिराम राई हो म। र यो
भनेर एकदम मिठो हुन्छ भनेर
ए हजुर पस्नु न है।
अस्ति पनि यहीँबाटै पठाइदिनु भएको रहेछ कान र उसको सेकुवा खायौँ। यहीँ बसौँ ल, न्यानो यहीँ आऊ आऊ, यहाँ रहेछ न्यानो न्यानो ठाउँ।
हजुर यी
क्या यहाँ उमा किचनमा बस्नु जाउँ न,
होइन होइन, बस्ने ठाउँ पनि छ।
यहीँ छ बस्ने ठाउँ छ क्या यहाँ,
उतै जाउँ न।
गजब रहेछ तर बस्ने ठाउँ।
गजब छ बस्ने ठाउँ। ल लु है दिदी बहिनी, अब हामी त यहीँ बसेर खानु पर्ने।
जेठा यो कुर्सी बनाउ बनाऊ, यहाँ म त भर्खर बनाउँदैछु।
जाडो माथि पेन टावरबाट आएको के,
ए हजुर,
अनि यहाँ आउँ भनेर सोध्दै आएको कहाँ बहिनीहरू।
चिसो जाडो भएर थुक्पा खानु भनेर आएको। थुक्पा
ज्यान खान्छ, ज्यान हेर्नु न त्यसको। अनि
मोमो खाँदैछ एनिसा। हेलो एनिसा,
हिजो मोमो खायो खायो चाउचाउ खाऊँ नाना भन्छ राति त खा भन्ने, मैले चाहिँ खाइनँ।
हेलो।
चाउचाउ ड्रममा
एक कार्टुन चाउचाउ त 10-12 दिनमा
अलिअलि मोटाएछ है।
हेलो।
अरू कसले खान्छ र? त्यसले त अब आमा छोरीले खाँदो।
सारांश राई मोमो खान थाल्नुभयो हर्सुममा होटलमा।
छोरीको
ए ऊ त उतै हुन्छ नि,
कफी खायौँ हामी पेन टावरबाट झरेर जाडोले।
हजुरको त बास उतै हो होइन?
लोकसेवामा गएको, लोकसेवा खोज्दा
अब हामी पोर्क चाउमिन पनि खाने तयारीमा छौँ।
त्यो धरती आमामामा मान्छे
ल म देखाइदिन्छु।
कस्तो छ पोर्क?
यत्रै भइसकेको थियो। पढ्दा त्यस्तो खानु बिर्सिन्छ रहेछ नि त।
पढ्नुपर्छ।
यो पनि नपर्ने त होइन फेरि,
होइन त पढ्नु चाहिँ अब बुझेर पढ्नु र भटभटाएर पढ्नुमा फरक पर्छ।
बुझेर पढ्नु पर्यो नि त। ऊ नपढ्ने होइन, उसको काम के छ र उता? उसलाई केही कमाएर ल्याउ गर यता गर भनेको छैन क्यारे, पढ्नु छ आफूले खाएको खानेकुरा।
अब सङ्घमा दियो, सङ्घ आशिष पोखरामा छ।
उसले पनि कोर्या हो पढ्यो अरे नि, एक्जाम दिएको अरे भन्नु फेल गरेर।
अब
थुक्पा
हाम्रो यो मिसन थुक्पा थियो।
कहाँदेखि थुक्पा खाने भनेर आएको
पेन टावरबाट हामी मिसन थुक्पा खाने भनेर आएको, चिसो जाडो भएर बल्ल थुक्पा आयो।
जाऊ खेल, जाऊ जाऊ, लड्छ है।
हर्सुममा हाम्रो चाहिँ अब साइनो पनि पर्ने रहेछ, उहाँकोमा आएर हामी अब यो थुक्पा खाने तयारीमा छौँ। यस गाइज, यस साथीहरूलाई त हामी अब आफ्नो आफ्नो गरौँ है, आफ्नो आफ्नो।
भनेर हेरेको कि
आहा
आन्टीलाई
मिल्छ क्या?
ल
नगर त्यो मचुङ के अरे बिना नगर
ल खाइनै
यो बिनायो यसरी बिग्रिसक्यो,
खाएको ल।
खाता पनि
नाइस। एनी खाने मुसी
नुनहरू भएन भने हुन्छ।
ए हुन्छ
बिनायो के यो, this is बिनायो।
खाने यो बिना
अलिकता
खाऊ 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 खाऊ,
कङ
छोरा बस्छ नि।
यतापट्टि आउनु
म दिन्छु रोक।
ल है। थुक्पा त खाने। ए के गर्दैछ यसले?
ला सेट नगर नगर
स्वीकार त धेरै वर्ष भयो त जब
भ्याउँदैछ थुक्पा पनि?
बाबा खाऊ।
गरेको त होइन।
होइन, 2 वर्ष 3 वर्ष भयो होला।
नाप्दा फागु नाप्दा
साकेलाई भन न, फागु बुझ्दैन।
त्यस्तो होइन नि।
खाने तिमी?
यो हो मेटा
खाने
भयो भयो।
मोबाइलमा चुन्छ होला त्यसको।
खाने
यता अलिकति आउँछ क्लोजमा ले तान्दै खाऊ।
झ्याप्पै बोल्दैन, के के सोध्दैन पनि त्यसलाई।
ती जलपरीको
हर्सुम्माकोमा थुक्पा मोमो खाएर हामी दिक्तेल मेन रोडमा निस्किँदैछौँ।
पर्छ आँखाबाट बिरामी निकालेर दिन्छु ल। ए
तर कन्ट्रोल त निकालिहाल्छ ग्यासको म।
टन्न खाइएछ, सेकुवा खाइयो, सुँगुरको थुक्पा खाइयो, चाउमिन खाइयो, कफी खाइयो, कति खाइयो खाइयो,
के भन्छ क्या?
हिजो सागर अङ्कलकोमा त कम त खाइएन हौ।
के हो?
अहिले पनि धेरै खाइयो।
अचार पनि कति मिठो थियो।
त्यही त।
बुहारीहरू जाँगरिलो छ नि त।
यस्तै छ है साथी हो दिक्तेलको मेरो यसपटकको भिजिट
कोही पनि थिएन, छोराले पकाएको
त्यो
घुमघाम।
बुहारीले बनी गरेर फेताला गरेर चिन्टीलाई चुरोट
यहाँहरूलाई म अझै पनि विभिन्न दृश्यहरू देखाउने नै छु।
हाम्रो त्यसो गरेर नमार्छ।
रमाइलो भइरहेको छ मलाई चाहिँ।
स्माइली क्या फेरि घुमुमै
मौसम चाहिँ अलिकति ठिक छैन, वेदर चाहिँ।
बाबामा एउटा होटलमा परेको हो मान्छे अरे
अब हामी मार्टमा जाँदैछौँ,
होइन।
मार्टमा जाँदैछौँ।
मलाई के थाहा यो होला।
बाबु ब्याङ्क यहाँ छ,
बस्ने माथि कि तल झर्ने?
तल जाने होइन वाकिङ गर्दै।
त्यहाँबाट किन्ने ल्याएर दिक्तेलको पातो पातो सबै काठमाडौँमा पाउने सबै थोक पाउँछ। हेर्नु यस्तो छ दिक्तेल। दिक्तेल बजार। ल है त साथीहरू, आज हामीले पेन टावरको यात्रा गरेर आज खाजा खाएर अब दिक्तेल हामीले भिजिट गरिरहेछौँ र अब आज अब रात पनि पर्न आँट्यो। अब यसपछि हामी घर फर्किनेछौँ।
विजय होटल खोटाङ यातायात।
आजलाई यहाँहरू सबैबाट हामी बाई बाई भन्न चाहन्छौँ है त। हस्, नमस्ते। फेरि अर्को एपिसोडमा हामी भेट्नेछौँ। Thank you so much, bye.